अमेरिकाको ह्वाइट हाउस नजिकै भएको गोलीकाण्डपछि राजधानी क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। रिपोर्ट अनुसार एक संदिग्ध व्यक्तिले सुरक्षा जाँच चौकी नजिक पुगेर करिब 30 राउन्ड गोली चलाएका थिए। घटनाका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प ह्वाइट हाउसभित्रै रहेको बताइएको छ। सिक्रेट सर्भिसको जवाफी कारवाहीमा आक्रमणकारी घाइते भएका थिए। अस्पताल लगिएपछि उनको मृत्यु भएको जनाइएको छ। घटनामा एक सर्वसाधारण पनि गम्भीर घाइते भएका छन्। गोली कसको लाग्यो भन्ने बारे अनुसन्धान जारी छ। गोलीकाण्डपछि ह्वाइट हाउस परिसरमा तनाव फैलिएको थियो। पत्रकार र कर्मचारीलाई सुरक्षित स्थानमा सारिएको थियो भने सुरक्षाकर्मीले क्षेत्र नियन्त्रणमा लिएका थिए। Federal Bureau of Investigation, Secret Service सहितका सुरक्षा निकायले घटनाबारे अनुसन्धान सुरु गरेका छन्। अमेरिकी राजधानीमा भएको यो घटनाले सुरक्षा व्यवस्थामाथि फेरि प्रश्न उठाएको छ।